दर्शकवृन्द नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज बीसी। आज हामी एबीसी विशेषमा विशेष गरी 23 र 24 गते भदौ जुन जेन्जी आन्दोलन भयो र त्यसपछि सरकार गठन भएको छ, नयाँ सरकार बनेको छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अपदस्थ भएर नयाँ सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बन्यो। नयाँ सरकार बनिसकेपछि जेन्जी आन्दोलन जुन 23 गते र 24 गतेको आन्दोलनले नयाँ सरकार बनाउँदै गर्दाखेरि त्यति बेलाका उठाएका मागहरू जुन सामाजिक सञ्जाल बन्द गरिएका थिए, सामाजिक सञ्जाल खोल्नुपर्छ र भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारका विरुद्धमा आवाज उठ्नुपर्छ भन्दै गर्दाखेरि त्यति बेला 23 गते जुन सरकार पक्षबाट एकदम नरसंहार भन्ने अथवा कलिला विद्यार्थीहरूको टाउकामा गोली बर्साइयो र त्यसपछि भोलिपल्टको आन्दोलनले विध्वंससँगै सरकार परिवर्तन र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर नयाँ सरकार गठन भएसँगै त्यस सरकारले म्यान्डेट पायो कि सुशासन भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै गर्दाखेरि त्यो सरकारले त्यो आवाज उठाउनु पर्ने सरकार अहिले चुनावी रटानमा अल्झिएको छ, चुनाव मात्रै गर्ने भनेको छ। तत्कालीन त्यति बेलाका सरकारले भन्दा पनि अहिले सरकारले एक महिना डेढ महिना पुगिसक्दा पनि सरकारका मन्त्रीहरूले, सरकारका प्रधानमन्त्रीले सुशासनको बाटो पछ्याउँदै गर्दाखेरि अहिलेसम्म उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्नु पनि भएको छैन। उहाँहरूले सुशासनका पाटा उठाउँदै गर्दाखेरि जेन्जी आन्दोलनले मूर्त रूप दिँदाखेरि जेन्जी आन्दोलनहरू अहिले सङ्गठित हुनुपर्नेमा जेन्जीहरू पनि विखण्डन बन्दै गइरहेको अवस्थामा सुशासनको पाटो अब कसरी उठ्छ, सुशासनका मुद्दाहरू कसरी ओझेलमा परेका मुद्दाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्दै गर्दाखेरि जेन्जी आन्दोलन किन भयो, यसका कारण के छन्, नेपालको राजनीति अब कता जाँदैछ र फागुन 21 गते यो सरकारले निर्वाचन गराउने रटान लगाइरहँदाखेरि केही दलहरू निर्वाचन हुँदैन भन्ने र केही दलहरू चुनावमा होमिँदै गर्दाखेरि केही वाम घटक दलहरू एक ठाउँमा आउँदै गर्दाखेरि अबको राजनीति के हुन्छ, अब 21 गते फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन, फागुन 21 गते चुनाव यदि भएन भने यो सरकारको अवस्था के हुन्छ र मुलुक कता जान्छ, यसतर्फ हामी आज कुराकानी गर्दैछौँ। यिनी विषयमा आज हामीसँग हुनुहुन्छ मानवशास्त्रका अध्यापक तथा सार्वजनिक बौद्धिक मञ्चका संयोजक हुनुहुन्छ दामोदर त्रिपाठी। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
धन्यवाद।
जस्तो मैले भने जस्तै यो सरकार जेन्जी आन्दोलन भयो भदौ 23 र 24 गते जेन्जी आन्दोलनले एउटा नयाँ मुभमेन्ट ल्यायो। यस्तै नयाँ मुभमेन्ट ल्याउँदै गर्दाखेरि नेपालका राजनीतिहरू दलहरू केही दलहरू अहिले एक ठाउँमा आएका छन्, कम्युनिस्ट भनिनेहरू, र केही दलहरूले चुनाव अहिले सरकारले चुनावको म्यान्डेट पाएको छ, 6 महिनापछि चुनाव गराउने भनेको छ र चुनाव गराउने भन्दै गर्दाखेरि एउटा ठुलो दल चुनाव हामी बहिष्कार गर्छौँ, संसद पुनर्स्थापनातर्फ लाग्छौँ भनेको छ, केही पार्टीहरू चुनाव गर्नुपर्छ भन्नेमा छन् र यो अन्यलता छ अहिले मुलुकमा। अन्यलता छाइरहेको अवस्थामा यो अन्यलतालाई यहाँले कसरी हेर्नुभएको छ?
यो अन्यलता यति बेलै त्यति ढिलो भइसकेको छैन, यो स्वाभाविक हो। किनभने नेपाली राजनीतिमा एउटा ठुलो मोड, एउटा फरक मोड चाहिँ आयो। गत जुन यो संविधान हामीले 72 सालमा भने पनि लगभग शक्ति संरचनाको हिसाबले 62 63 पछि नै एउटै दल र एउटै संरचना निरन्तर यो 82सम्म रहेको थियो र यो बिचमा यो जुन प्रतिरोध नयाँ पुस्ताले गर्यो, यसले एउटा नयाँ मोड ल्याइदिएको छ। हेर्नुहोस्, वास्तवमा 6 महिना जस्तै हामीले भनौँ न 46 सालमै त्यसले लगभग संविधान आउने बेलासम्म एक वर्ष लागेको थियो, एउटा सङ्क्रमणको पिरियड एक डेढ वर्षकै भएको थियो। 62 63को त लामो सङ्क्रमण रह्यो। त्यसकारण यो हामीले बल्ल 2 महिना भएको छ। हेर्नुहोस्, यो हामीले 6 महिनाको अब त्यति बेलाको समझदारी अनुसार अब राष्ट्रपतिको म्यान्डेट अनुसार तत्कालै चुनावमा जानुपर्छ भनेर एउटा डेडलाइन चाहिँ राखियो, तर 2 महिनामै सबै चिज भइहाल्छ यो अवस्था होइन। एकदमै छोटो अवधि हो, त्यसमा पनि विभिन्न चाडपर्वहरू, अब यो क्षतिबाट चाहिँ उम्केर हामी एउटा स्थितिमा छौँ र यसले चाहिँ एउटा परम्परागत जुन शक्ति संरचनामा ठुलो एउटा भूकम्प प्रहार भन्नुहोस् होइन, यसले चाहिँ ल्याइदिएको छ। र अब विभिन्न हिसाबले हिजोका जुन पुराना दलहरू हुन्, एउटा चाहिँ भनौँ काङ्ग्रेस अथवा विभिन्न घटक कम्युनिस्टहरू, अब उनीहरू एकदम एउटा आन्तरिक शक्ति सङ्घर्षको चरण हो यो, र त्यो स्वाभाविक हो, राजनीतिमा एकदमै स्वाभाविक छ। र अब एउटा जुन औपचारिक हिसाबले चुनावको कुराहरू पनि हाम्रो यो सेड्युल अनुसार गएकै छ अहिलेसम्म। अब यो महिनाभरि त दल दर्ताको कुराहरू छन् र राज्यले पनि अब केही कुराहरू एड्रेस गर्न खोजिरहेको छ। त्यस कारणले चाहिँ यो ढिलो भइरहेको छैन, जे भएको छ मैले त्यसलाई त्यति अस्वाभाविक रूपमा लिएको छैन, यो सही दिशातिरै गइरहेको देख्छु।
जस्तो यहाँले ढिलो भएको छैन निर्वाचनको प्रक्रियामा भन्दै गर्दाखेरि सरकार त अहिले जुन बनिरहेको छ नि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा, सरकारले केही सकारात्मक कदम देखाउनु पर्ने हो, त्यो देखिन सकेको छैन। जेनजीहरू बिच पनि अहिले फाटो आएको छ, दल दर्तातिर लागेका छन्, कोही कोही फ्रन्ट लाइन दर्ता गरेका छन् अथवा कोही सङ्गठित हुँदैछन्। यिनीहरू बिच पनि फुट उपफुट हुँदै गर्दाखेरि फेरि कुनै शक्ति चलखेल गर्ने मौका पाउँदैन थियो।
हो, यो एउटा सम्भावना चाहिँ छ। यहाँ अब हामीले नयाँ जुन प्रतिरोध गर्ने समूह, जेन्जी समूह र पुराना दलहरू र बिचमा सरकार, यो तिनवटा मेजर स्टेक होल्डर्स अहिलेको राजनीतिमा देखिन्छन्। अब जेन्जी भनेको कस्तो भने अब हाम्रो हिजो जुन काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टीहरू हुन्, ती दशकौँदेखि सङ्गठन बनाउँदै प्रशिक्षण गर्दै आएका समूहहरू हुन्। त्यो भएर तिनीहरू ठोस रूपमा देखिन्छन्। जेन्जी भर्खर 2 महिनाको हो बाहिर देखिएको हिसाबले, भित्र आन्तरिक रूपमा त अब अहिलेको सञ्जालको माध्यमबाट विभिन्न तरिकाले कनेक्टेड लामो समयदेखि हुनुहुन्थ्यो होला। तर 2 महिनाको बिचमै उहाँहरूका सबै वैचारिक कुराहरू, आफ्ना चाहिँ धारणाहरू एक ठाउँमा राखेर त्यो कन्सोलिडेट भएर तपाईँको चाहिँ एउटा होइन एउटा ठोस रूपमा आउन यो निकै छोटो समय हो। किनभने उहाँहरू जुन त्यो प्रतिरोध भयो, एउटा अनएक्सपेक्टेड होइन एउटा चाहिँ परिवर्तनको सङ्घारमा चाहिँ पुग्नु पर्यो र त्यसबाट ठुलो क्षतिलाई चाहिँ एउटा सामना गर्दै उहाँहरू अहिले जे प्रयत्नहरू गरिरहनु भएको छ, छलफलहरू गरिरहनु भएको छ, एउटा जिम्मेवार रूपमा नै एउटा समूह राजनीतिमा मैले चाहिँ देखिराखेको छु हेर्नुहोस् होइन। र के छ भने त्यहाँ पनि अब छलफल चल्दै जान्छ, तर अब धेरै समूहहरू पनि छन्, त्यसले कतै अब यो जेन्जीले भोलि चुनावमा यस्तै खालको रिजल्ट नआउन सक्छ भन्ने विभिन्न आशंकाहरू पनि छन्। तर चाहिँ के छ भने अब त्यो छलफल चलिरहेको छ, त्यसले हाम्रो राजनीतिक विकासमा त्यसले एउटा महत्त्वपूर्ण योगदान दिन्छ र त्यसले मूलत फेरि पनि अब एउटा साङ्गठनिक आधार भएका ठुला पार्टीहरू जुन कम्युनिस्ट, काङ्ग्रेस, यो दुईटा उदारवादी र वामपन्थी शक्तिहरू हुन्, यिनीहरूलाई नै अझ म त भन्छु धेरै राम्रो चाहिँ एउटा फिडब्याक त्यसले दिन्छ। हेर्नुहोस्, यो वास्तवमा हामीसँग अब चुनावको चटारो भयो, तर यही बिचमा भए पनि जुन एउटा शक्ति सङ्घर्ष, संवाद र एउटा चाहिँ नयाँ विचारतिर एउटा केन्द्रित हुन खोजिराखेको देख्छु म, यो एउटा सकारात्मक रूपमा चाहिँ लिनुपर्छ र एउटा यसले एउटा चाहिँ निकास लिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यहाँले भने जस्तै अहिलेका दलहरूलाई सकारात्मक बाटो एउटा दिछ, जुन फिडब्याक दिएको छ, एउटा सल्लाह सुझाव जस्तो एउटा उहाँहरूलाई सुर दिने बाटो पनि हो।
हजुर, एकदमै।
जस्तो यस्तो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने ठुला दलहरू, कम्युनिस्ट भन्ने ठुला दलहरू अथवा एक भएका छन्, उहाँहरूले पार्टी एउटा बनाएका छन्। उहाँहरू पार्टी एक बनाउँदै गर्दाखेरि जेन्जी समूह एउटा उमेर समूह हो, त्यो उमेर समूहलाई अगाडि नल्याएर उहाँहरू पुरानै नेताहरू फेरि पुरानै पार्टीहरू, पुरानै जुन जेन्जी आन्दोलनले अपदस्थ गरेका नेताहरू फेरि सङ्गठित बनेका छन्। अब यसलाई जेन्जी आन्दोलनले उनीहरूलाई फिडब्याक दिएको हो कि सङ्गठित हो फेरि हाम्रा विरुद्धमा लड भन्न खोजेको हो,
अब यसमा चाहिँ यो रियलाइज गर्नुपर्ने त नेताहरूले नै हो, जुन हाम्रो पुराना पार्टीहरूका। अब यसमा के भने यो मुभमेन्टको म्यान्डेट अथवा मुभमेन्टले पनि नेताहरू को कार्यशैलीको विरोध हो। हेर्नुहोस् होइन, पार्टीहरू नै नो, नेता नै चाहिँदैन भनेको त्यस्तो अराजकतातर्फको आन्दोलन होइन। यो एकदमै नितान्त युवा पुस्ताले आफ्नो भविष्यलाई होइन, यो एउटा देशको भविष्यलाई अगाडि राखेर त्यसप्रति एउटा इमान्दार भएर गरेको प्रतिरोध हो। हेर्नुहोस्, हाम्रो शासकहरूले एकदमै गलत काम गरे कि उनीहरूले गोली चलाए, त्यो एकदमै अक्षम्य अपराध चाहिँ नै त्यो भयो। तर चाहिँ के हो भने तर युवा पुस्ताले हामीलाई नेतै चाहिँदैन, पार्टी नै चाहिँदैन यो भनेको होइन नि त।
त्यो भनेका छैनन्।
त्यसकारण जुन पुराना दलहरू एउटा छलफल गरिरहनु भएको छ त्यो नितान्त राम्रो छ। तर उहाँहरूले मेरो एउटा मलाई के लाग्छ भने टाइम छ, उहाँहरूले निर्णय गर्नुहोला। जस्तै भनौँ न विभिन्न पार्टीको नेताहरू कसैले चाहिँ चुनाव नलड्ने नउठ्ने भन्ने पनि देखिएको छ। अहिले यद्यपि फ्रन्टमा उहाँहरू एक्टिभ देखिनुहुन्छ, तर मलाई लाग्छ उहाँहरूले यसलाई रियलाइज गर्नुहुन्छ। यो जेन्जी मुभमेन्टको म्यासेज नो रिपिट होइन, पुरानो जेनेरेसनले अब नयाँलाई प्रशिक्षित गर्नु पर्यो, नयाँ युगको अनुसार आफ्नो नेतृत्व संरचना, सिद्धान्त, दृष्टिकोणहरूलाई चाहिँ परिमार्जन होइन, त्यसलाई बदल्दै एउटा अनुकूल बनाउँदै र देशको चाहिँ एउटा भविष्यलाई चाहिँ कसरी हामी चाहिँ एउटा समृद्ध नेपाल चाँडो बनाउन सक्छौँ, त्यसमा चाहिँ उहाँहरूको ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यहाँले भने जस्तै अबको पुस्ता जुन जेन्जी पुस्ता छ त्योभन्दा अगाडिको यो उमेर समूहले पनि अगाडि गइसकेका नेताहरू हुनुहुन्छ, उहाँहरूले शासन उहाँहरूमाथि गर्न सक्नुहुन्न।
एकदम एकदम
अब किनभने बदलिँदो परिवेश छ, छिटो छिटो मान्छेले अहिले फास्ट डेलिभरी खोजिरहेका छन्, सुशासन खोजिरहेका छन्, अहिले गुड गभर्नेन्सको कुराहरू छन्।
अब सक्नुहुन्न। एकदम एकदम
यी डेलिभरी दिन सरकारले सकिरहेको अवस्था छैन। सकेको भए त यो आन्दोलन हुन्थेन होला नै।
हुन्थेन एकदम।
यदि यो आन्दोलनले अब उहाँहरूलाई सुर दिने मौका दिएको छ, सुर दिने मौका दिँदा दिँदै पनि उहाँहरू अझै पनि अब निर्वाचन भनिरहनु भएको छ। यही निर्वाचन प्रणालीमा यही तरिकाले गइयो भने त फेरि आउने उहाँहरू नै हो, फेरि यो आन्दोलनले यो अन्तिम आन्दोलन त होइन नि, फेरि आन्दोलन नहोला भन्न सकिँदैन नि।
होइन, एकदमै सही कुरा हो। यो चाहिँ जुन प्रतिरोधको चरणमा अब यही तरिकाले निर्वाचनमा जाँदा हामी भोलि आउने यिनै दल यिनै नेताहरू हुन्छन् र कसरी चेन्ज आउँछ, यो एकदमै गम्भीर कुरा छ। हिजो अब हामी यसमा चाहिँ यो एकदमै 2 दिनको आन्दोलन भयो हेर्नुहोस्, छोटो टाइम, सायद मलाई लाग्छ त्यहाँ जे जति हाम्रा स्टेक होल्डरहरू इन्भल्भ भए, राष्ट्रपति, अब त्यसपछि चाहिँ नयाँ अहिले जुन प्रधानमन्त्री हुनुभयो त्यहाँ इन्भल्भ भएका जुन जेन्जीका प्रतिनिधिहरू थिए, कसरी जाने भन्ने मलाई लाग्छ एउटा ठुलो अन्यलताबाट हामी त्यति बेला गुज्रियौँ। र त्यति बेला उहाँहरूले एउटा समाधान देख्नुभयो कि हामी अब 6 महिनापछि चुनावमा जाउँ, नयाँ फ्रेस म्यान्डेट लिएर आउँ र त्यस अनुसार नै अगाडि बढौँ भन्नु चाहिँ भयो। तर अहिले परिस्थिति हेर्दाखेरि, किनभने अघि मैले जुन भने जेन्जी त कुनै सङ्गठित समूह त थिएन होइन, र अब यो भोलि त्यही जसरी चाहिँ एउटा मुभमेन्टमा चाहिँ एउटा सबैको सेम्पेथी थियो, वास्तवमा देशकै सेम्पेथी थियो, जसले जे भने पनि मलाई त्यस्तो लाग्छ र त्यो थियो पनि। हाम्रो वस्तुगत परिस्थिति पनि 23-24 को हामी अनुमानै गर्न नसकिने अवस्था थियो र एउटा चाहिँ यो परिवर्तनको पक्षमा एउटा देशको माहौल चाहिँ निर्माण भएको हेर्नुहोस् देश विदेशबाट। त्यस कारणले अब यसको मर्मलाई, जेन्जी मुभमेन्टको मर्मलाई हामीले गहिरोसँग आत्मसात गर्नु पर्यो। एउटा चुनावमा त हामी जानैपर्छ, नियमित राजनीतिक प्रक्रिया, तर हामीले के बुझ्नु पर्यो भने गएको 20 वर्ष चुनावको अभावमा हाम्रो राजनीति, हाम्रो राज्य अभ्यास, यो चाहिँ कुशासन, भ्रष्टाचार, यसको चाहिँ यो गतिहीनता भएको होइन, चुनाव हुँदाहुँदै भएको छ। त्यसकारण यसलाई हामीले राम्रोसँग डायग्नोसिस यहाँनिर आवश्यक छ। हेर्नुहोस्, जिम्मेवार तपाईँहरूले अहिलेको सरकारमा हुनुभएको हाम्रो सरकार, त्यसपछि राजनीतिक दलहरू, जेन्जीका साथीहरूलाई पनि म विशेष के अनुरोध गर्छु भने हामीले यसलाई डायग्नोसिस गरौँ राम्रोसँग। र चुनाव अगाडि एउटा यसको यो यत्रो प्रतिरोध भयो, अघि तपाईँले भन्नुभयो यो त अब चुनावको लागि त होइन नि त, चुनावको लागि मात्रै त होइन नि त, चुनाव त स्वाभाविक हो। त्यस कारण हामीले केही मूल्यहरूलाई स्थापित गर्नु छ राजनीति। चुनावमा जानु अगाडि मलाई लाग्छ हामीले एउटा त्यस्तो खालको एउटा समझदारीको, हामी यहाँ मलाई लाग्छ एउटा नयाँ पुस्ता र पुरानो पुस्ता भन्न सक्छौँ, किनभने पुस्ताले नै आन्दोलन हाँकेको छ। जुन पुस्ता वास्तवमा हाम्रो पुरानो पुस्ता भनौँ, मेरो पनि दाई पुस्ता, बा पुस्ता, उनीहरूको विचार, दृष्टिकोण, सिद्धान्तभन्दा ऊ फरक तवरले उसले सोध्छ। हेर्नुहोस्, उसको फरक वास्तवमा दर्शनमा ऊ बाँचिरहेको छ। त्यसकारण हामीलाई एउटा पुलको रूपमा केही नयाँ मान्यताहरू हामीले स्थापित गर्नको लागि एउटा समझदारी पुरानो र नयाँ चाहिँ स्टेक होल्डरहरूको बिचमा गरौँ। यो काम गर्न सक्यो भनेदेखि चाहिँ हामीले भोलिको राजनीतिलाई पनि एउटा, किनभने तपाईँ सडकमा आउनुहुन्छ, हजारौँ मान्छे आयो अनि सत्ता दिनदिनै परिवर्तन गर्ने भनौँ न, त्यो एउटा नजिर जस्तो पनि बन्न सक्छ। त्यसका लागि चाहिँ हामीले केही मूल्यहरूलाई पहिला स्थापित गरौँ राजनीतिमा र त्यसपछि हामी चुनावमा जान सक्यौँ भने त यसले मलाई लाग्छ यसले नेपाललाई एउटा राम्रो एउटा चाहिँ फ्युचरतिर चाहिँ डेमोक्रेटिक फ्युचरतिर हामी जान्छौँ जस्तो लाग्छ मलाई।
जस्तो यहाँले भने जस्तै यो आन्दोलन जुन थियो जेन्जी आन्दोलन, यो स्वर्णिम अक्षरले लेखिनुपर्ने आन्दोलन हो कि यो भ्रष्टाचार विरुद्ध एकदम सुशासन होस् र आम नागरिकले अब आउने जेनेरेसनले आफूमाथि शासन गर्नेले आफूलाई पनि अथवा मुलुकमै बस्ने वातावरण बनोस्, मुलुक समृद्ध बनोस्, मुलुकमा केही गर्न सकियोस्, आफ्नो सुरक्षादेखि लगेर रोजगारीको ग्यारेन्टी होस् भन्ने हो।
एकदम एकदम
भन्दै गर्दाखेरि यी आन्दोलन यसको लागि गरियो। तर यहाँले अहिले फेरि कहाँ जोड्न चाह्यो भने आन्दोलन त गरियो, आन्दोलन भयो, आन्दोलनले एउटा मूर्त रूप लग्यो, एउटा निष्कर्षमा पुर्यायो, तर त्यो निष्कर्षमा पुर्याउँदै गर्दाखेरि संविधान त्यही हो, शासकीय प्रणाली यही हो, भोलि चुनावमा होमिने नेता यिनै, अनि फेरि चुनाव जितेर आउने शासकीय प्रणालीमा चुनाव यही तरिकाले जान्छ भने भोलि फेरि जेन्जी आन्दोलन त उहाँहरू फेरि आउनुहुन्छ, उहाँहरू लखटिनु भएको थियो त्यति बेला, उहाँहरूले फेरि जेन्जी आन्दोलनलाई उहाँले कालो अथवा कुनै एउटा दर्जा दिएर राखिदिनुहुन्छ।
यही तरिकाले
अथवा जे अहिले हेर्ने हो भने नेपाल प्रहरीले जेन्जी आन्दोलन 23 गतेको होइन कि 24 गतेकालाई छानी छानी भिडियो हेरी हेरी जेन्जी आन्दोलनमा सहभागी भएका व्यक्ति पक्राउ गरेर कानुन बमोजिम कारवाही गर्दै गरिरहेको छ, उपद्रव मचायो भन्दैछ भने 23 गतेको आन्दोलन के हो त?
छ,
23 गतेकोलाई किन कारवाहीको दायरामा ल्याउन सकिएन? 23 गतेका अथवा गोली चलाउने हुन्, गोली चलाउने आदेश दिने हुन्, एउटा छानबिन समिति बनेको छ, छानबिन समिति यहाँभन्दा धेरै बने, धेरै कार्यकालमा छानबिन समिति बनेका छन्, प्रतिवेदन बुझाउँछ, प्रतिवेदन बुझाउँदै गर्दाखेरि त्यो प्रतिवेदन कुनै कार्यान्वयनमा आउँदैन।
छैन,
यो प्रतिवेदन पनि कार्यान्वयनमा आउला भन्ने आशंका छ।
छ।
तर यी गौरीलाल कार्कीको नेतृत्वमा छानबिन समिति बन्दै गर्दाखेरि उहाँले अहिलेसम्म गृहमन्त्रीलाई अथवा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई छानबिनको दायरामा अथवा छानबिन गर्नलाई अथवा कुनै कुरा यिनीहरूलाई त्यहाँ बोलाउन सक्ने आधार अथवा बोलाउन सक्ने देखिँदैन। अझ पनि उहाँहरूले धम्की दिइरहनु भएको छ गुन्डुबाट, हामीलाई बोलाउने हो भने हामी एक्ला कार्यकर्ता जान्छौँ त्यहाँ। र त्यो हैसियत छ अहिलेको सरकार उहाँलाई ल्याउन सक्छ।
अब यहाँनिर चाहिँ हो यो चुनौतीहरू चाहिँ छन् जुन यो परिवर्तनको यत्रो ठुलो परिवर्तनको अवस्थामा हामी आयौँ। अब यसलाई चाहिँ कसरी संस्थागत गरेर लिएर जाने, यो वर्तमान यो जुन चाहिँ विभिन्न दलहरू, जुन पुराना दलहरूको यो जुन उनीहरूको एउटा शक्ति, एउटा चाहिँ उनीहरूको प्रभाव छ, त्यो बिचमा भन्ने एउटा चुनौती हो। यसमा हजुरले जुन पहिलोचोटि अगाडिपट्टि भन्नुभयो, मैले यो प्रश्नलाई दुई पार्ट बाँडेर हेर्छु। पहिला यो आन्दोलनकै एउटा क्यारेक्टर हेरौँ, यो जेन्जी प्रतिरोध। वास्तवमा नेपालमा मेरो अध्ययनमा हामीले 7 सालदेखिकै हेरौँ प्रतिरोधहरू, यी 7 सालको, त्यसपछि 36 सालको विद्रोह भयो, 46 सालको आन्दोलन, त्यसपछि 65 63, यी सबै आन्दोलनहरूलाई र 82 साललाई राखौँ, तिनलाई एकातिर, 82 साललाई एकातिर राखौँ। हामी धेरै लामो व्याख्यामा सम्भवतः जान सक्दैनौँ होला, तर म यति चाहिँ पुष्टि गर्न सक्छु विथ प्रमाण व्याख्या विश्लेषणसहित कि यो जति ग्लोरियस मुभमेन्ट नेपालमा, यति स्वच्छ आन्दोलन नेपालमा कहिले पनि भएको थिएन। हेर्नुहोस्, देशको नयाँ पुस्ता जो 11 12 पढ्ने, ब्याचलर्स पढ्ने, होइन, स्कुल ड्रेस लगाएर मुभमेन्टमा गएको छ। हेर्नुहोस्, 23 गते हेर्नुहोस् तपाईँ, होइन, एकदम त्यो कुनै सत्ताको लागि थिएन, त्यहाँ कसैलाई होइन तपाईँको चाहिँ हान्ने, लुट्ने, लुटपाट गर्ने, होइन, ढुङ्गामुढा गर्ने, त्यसका लागि पनि होइन यो।
सत्तामा पुर्याउनलाई पनि होइन,
हेर्नुहोस् यो आन्दोलन है, उनीहरू विशुद्ध एउटा चाहिँ नि हाम्रो नेता तिमी हौ, हाम्रो नेता तिमी हौ, देश चलाउने निर्णय गर्ने तिमी हौ, स्वच्छ पारदर्शी तरिकाले देश स्वच्छ हो, त्यसको लागि हो नि त जिम्मेवार बन भन्नका लागि हो नि त, एउटा उत्तरदायित्वपूर्ण राज्य सञ्चालन गर भन्नका लागि ऊ सडकमा गएको।
तर तिमीहरू सच्ची हो भनेर गरेको आन्दोलन।
हेर्नुहोस्, उसले कुनै आफ्नो नेता बनाएको छैन। मान्छेहरू नेता नभएको यस्तो आन्दोलन हुन्छ भन्छन्, म कसरी भन्छन्, त्यो नै यसको एउटा विशेषता हो, ब्युटी हो। हेर्नुहोस्, कोही म नेता तछाड मछाड गरेर यहाँ त आन्दोलन गर्ने होइन, बाहिर आउने भनेपछि त तछाड मछाड हुन्छ नि त, यो त्यसका लागि पनि थिएन। हेर्नुहोस्, त्यो पछि सरकार बन्दा पनि देखिन्छ, आज पनि देखिन्छ। मैले दर्जनौँ जेन्जी जुन अहिले एक्टिभिस्टहरू फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरूसँग कुरा गरेको छु, उहाँहरू कुनै सत्तामा आज पनि जान चाहनुहुन्न। मलाई लाग्छ धेरैजना चुनाव पनि लड्नुहुन्न हेर्नुहोस्, होइन। त्यस्तो खालको एउटा ब्युटिफुल एउटा म्यासेज छ हेर्नुहोस् यसको। त्यो नितान्त उसले के हो भने आफ्नो भविष्यलाई यो देशमा चाहिँ हामीले किन प्रगति हुन सकेन हेर्नुहोस् त, इन्डिया, चाइना त्यता त्यता अरबौँ जनसङ्ख्या भएका देशहरू सम्हालिएर होइन एउटा महाशक्ति बनेका छन्, सम्पन्न देश बन्दैछन्। हामी यो 1.5-2 करोड होइन 3 करोड नेपालीहरू एउटा मिलेर बस्न नसक्ने, गरिबी हुनुपर्ने, भ्रष्टाचार हुने, यहीँ लुछाचुँडी गर्ने होइन, यो के यो भने हो नि त जनता होइन, नयाँ पुस्ताले त यस्तो खालको आन्दोलन नेपालमा भएको थिएन हेर्नुहोस् है। तर हाम्रो शासकहरूले यसको म्यासेज बुझेनन् र अन्धाधुन्द गोली चलाए, शक्तिको अत्यन्त ठुलो दुरुपयोग भयो। र अब आज चुनौती छ कि त्यसरी चाहिँ गोली चलाउनेलाई कारवाही हुँदैन, उनीहरूलाई कठघरामा उभ्याउन सकिँदैन। आज उनीहरू चाहिँ हिजोको त्यो रगत र चाहिँ तपाईँको चाहिँ होइन त्यो हत्याको चाहिँ त्यो पखालेर आजै ठिक भएर उनीहरू सडकमा आउने लाखौँ कार्यकर्ताहरू ल्याउँछु भन्नुहुन्छ, त्यो एकदमै गलत बाटो दिशातिर जाँदै हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरू इतिहासले उहाँहरूलाई प्रतिरोधी कित्तामा राखिसक्यो, हेर्नुहोस् विरोधी कित्तामा राखिसक्यो, उहाँहरू मान्नुहोस् नमान्नुहोस् हो ठिकै छ। जेन्जी आन्दोलन, जेन्जी समूह भनौँ, उमेर समूह भनौँ, त्यो सङ्गठित छैन, तर त्यो लाखौँको सङ्ख्यामा छ। म एकदमै यो एउटा अध्ययनको आधारमा, एउटा विश्लेषणको आधारमा भन्न सक्छु। उहाँहरूले कम नआँक्नुहोस्, उहाँहरूको के 8 लाख 10 लाख, यो सङ्गठित पार्टीहरूको सदस्य 30 लाख होला, उहाँहरूको विरोधी घर घरमै छ, जेन्जी घर घरमा छ, त्यो सोच घर घरमा छ, हामीसँग छ।
भने जस्तै जुन 23 गतेको र 24 गतेको आन्दोलन थियो, 24 गते र 23 गतेको जेन्जी समूहले उठाएको मागलाई अहिले सरकारले सम्बोधन गर्न प्रयास गरिरहेको अवस्था छ र जेन्जीहरूले पनि अहिले यो आफ्नो जुन 23 गते र 24 गतेको आन्दोलन उपलब्धिलाई रक्षा गर्नलाई उहाँहरूले भूमिका जुन चाल्नु भएको छ, यो भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ?
अहिले अब सरकारले त जुन एउटा तोकिएको राष्ट्रपतिबाट त्यो आन्दोलनको पृष्ठभूमिमा जे कुराहरू भयो त्यसको लगत एउटा छोटो समय थियो, जुन एउटा म्यान्डेट राष्ट्रपतिबाट राष्ट्रपतिज्यूबाट चाहिँ सरकारले लियो कि 6 महिनाभित्र चुनाव गराउने भन्ने, त्यो दिशामा नै अग्रसर देखिन्छ सरकार चाहिँ। अब मलाई चाहिँ के लाग्छ भने हुन त अब हामी बाहिर चाहिँ धेरै एक्सपेक्ट गरिराखेको छौँ यो सरकारले नै तत्काल यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, यो चाहिँ छानबिनहरूलाई चाहिँ एकदम तीव्रता दिनु पर्यो र 23 गते जुन खालको नरसंहार भयो त्यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउनु पर्यो। किनभने त्यति बेलाका तात्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरू गैर जिम्मेवार तवरले बाहिर प्रस्तुत भइरहनु भएको छ। त्यसले जेन्जी पुस्ताको नयाँ पुस्ताको भावनामा ठुलो चोट पुर्याइरहेको। वास्तवमा त्यसलाई एड्रेस गर्न पनि यो चाहिँ सरकारले केही कदम चाहिँ लिए हुन्थ्यो भन्ने एउटा अपेक्षा चाहिँ हामी देख्छौँ। तर पनि त्यो त्यति, किनभने अब क्षति हुन जति छिटो हुन्छ त्यसलाई त्यो किन भयो त्यसको कारणहरू खोज्न र त्यसलाई एउटा निरूपण गर्ने कुरा चाहिँ निकै चुनौतीपूर्ण हो, त्यसले समय चाहिँ लिन्छ। मलाई लाग्छ सरकारले यसलाई इग्नोर गरेको होइन, यसमा काम भइरहेको हुनुपर्छ, किनभने उहाँहरू त्यो कुर्सीमा बसेकै यो आन्दोलन यो परिस्थितिको कारण हो। त्यसकारण त्यो परिस्थितिलाई छिचोल्ने, त्यसलाई सूक्ष्म चाहिँ विश्लेषण गर्ने र सत्य तथ्यलाई बाहिर ल्याउने कुरामा यो सरकारका जिम्मेवार पदाधिकारीहरूले चाहिँ त्यसलाई अनदेखा गर्ला, मलाई चाहिँ त्यस्तो लाग्दैन। काम भइरहेको छ, तर जुन अब यो राजनीतिक म्यान्डेट हो, चुनावतिर जाने क्रममा अब एउटा यो महिनाभित्रको चाहिँ एउटा पार्टी दर्ताको कुराहरू छ, त्यसपछि यो मतदाता नामावली सङ्कलनको कुराहरू छ, यो कामहरू अगाडि बढिराखेकै देख्छु म चाहिँ त्यति।
सिनारी हेर्ने हो भने निर्वाचन पनि र जेन्जी एउटा समूहले उठाएको जुन मुद्दा छ त्यसलाई सम्बोधन गर्नतर्फ सरकार प्रतिबद्ध रहेको यहाँले कुरा गर्दै गर्दाखेरि केही छनक त अहिले देखिनुपर्ने त्यो चाहिँ देखिएन भन्ने कुरा जेन्जी समूहले आज मात्रै जेन्जी अगुवा भन्ने अथवा सुदन गुरुङले यो हाम्रो माग पुरा नभएसम्म चुनाव हुँदैन भनी बोल्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब सुदनजी यो चाहिँ जेन्जी मुभमेन्टको खास गरी यो प्रारम्भिक वार्ता चरणहरूदेखि नै यहाँ देखिने भइरहेको छ र उहाँ चाहिँ एउटा मुख्य व्यक्तिको रूपमा चाहिँ यो अहिलेसम्मको चरणमा देखिनुहुन्छ र उहाँले चाहिँ मलाई लाग्छ धेरै ठुलो योगदान एउटा नेपाली राजनीतिको यो मोडमा चाहिँ उहाँले गर्नुभएको छ। उहाँको योगदानलाई भोलि इतिहासले मूल्याङ्कन गर्छ। तर अब चाहिँ हामीले यो सरकारलाई विश्वास गरेर नै अगाडि बढ्नु बेस हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यसमा चाहिँ हो उहाँहरूले आग्रह राख्न पाउनुहुन्छ, किनभने आफ्ना साथीहरू हेर्नुहोस् लास होइन, एउटा जिउँदा साथीहरू गए जो लास बनेको छ कहिले घर फर्कँदैनन्। अब हजुर सयौँ साथीहरू चाहिँ बिरामी होइन, एउटा चाहिँ हस्पिटलमा हुनुहुन्छ, एउटा चाहिँ घाइते हुनुहुन्छ, ठुलो क्षति भएको छ। त्यसको पीडा पक्कै पनि उहाँले अभिव्यक्त गर्नु अस्वाभाविक होइन। तर यो होइन कि फेरि हामीले त्यो भनेर जति छिटो चाहिँ हिजो परिवर्तन भयो अब त्यति नै छिटो काम हुन्छ, त्यस्तो पनि होइन। यसले समय लिन्छ। मन्त्रीहरूलाई, हाम्रो चाहिँ नयाँ सरकारका पदाधिकारीहरूलाई यो कुरा बुझ्न, यसको गहिराइमा पुग्न दिनुपर्छ हामीले, किनभने यो विभिन्न फ्याक्टरहरूका कुराहरू पनि आएको छन् होइन। त्यस कारण यो सबैलाई एउटा गहिरो गरी बुझ्न हामीले दिनुपर्छ। त्यसले हाम्रो राजनीतिलाई, हाम्रो राज्य अभ्यासलाई, प्रशासनलाई र भोलिको चुनावलाई फेयर एउटा गर्न पनि र एउटा हिस्ट्रीमै पनि भोलि एउटा यो चाहिँ जे पछि काम भयो त्यो एउटा गम्भीरतापूर्वक एउटा चाहिँ त्यस एउटा त्यो हिसाबले काम भयो भन्ने एउटा नजिर स्थापित गर्न पनि उहाँहरू जिम्मेवार हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रो जुन लिडरसिप छ, प्राइम मिनिस्टर सुशीला कार्की र अरू पदाधिकारीहरू पनि हेर्नुहोस्, उहाँहरू जिम्मेवार हुनुहुन्छ। हामीले कमसेकम यो हेर्नुहोस्, हुन त हाम्रो हिजोको नेताहरू पनि अब एउटा लामो सङ्घर्षबाट आउनुभएको, तर बिचमा उहाँहरूको गतिविधिहरू हामीले हेऱ्यौँ, हेर्नुहोस् यस्तो भ्रष्टताको त्यो एउटा पराकाष्ठा थियो। आफ्ना सीमित मान्छेहरूलाई उहाँले राज्यको सारा चिजहरू ताला चाबी बुझाउनु भयो होइन, त्यो कमसेकम अहिलेकोबाट हुँदैन र उहाँहरू जिम्मेवार रूपमै काम गरिरहनु भएको छ। सहयोग गरौँ भन्छु म चाहिँ।
विगतका हाम्रा नेताहरूले जुन हामी छानीमा हाम्रो नेताहरू पठायौँ चुनेर हामीमाथि शासन गर, हामीमाथि शासन गर, तर देशलाई समृद्ध बनाऊ, हाम्रो आउने सन्ततिलाई यहीँको सुरक्षाकोदेखि रोजगारीको ग्यारेन्टीदेखि लिएर मुलुकलाई समृद्ध बनाउन सके भने उहाँहरू पनि विदेश अहिले पढाइको नाममा, पढ्ने नाममा विभिन्न बाहनामा युवा जनशक्ति विदेश पलायन भएको छ।
एकदम एकदम
विदेश पलायन हुनबाट रोक, नेपाललाई समृद्ध बनाऊ, मुलुक एउटा समृद्धशाली मुलुक बनाउन सक भन्दै गर्दाखेरि उहाँहरू बनाउन सक्नु भएन। जुन जेन्जी मुभमेन्ट चल्यो, जेन्जी मुभमेन्टले अब त केही गर, सच्याउ, सच्चिन सक्दैन भने सक्यौ भने यो सुझाव हो।
एकदम।
तर पनि उहाँहरू सच्चिन पनि तयार, सुध्रिन पनि तयार केही हुनुहुन्छ, तर केही भने पुरानै अझै पनि ढर्रामा चल्न खोज्दै हुनुहुन्छ। तर उहाँहरू सुध्रिनुको सट्टा अब पुरानो ढर्रामा चलाउने हो भने अब हामी जेन्जी मुभमेन्ट कहाँ लैजानुपर्छ भने अब निर्वाचन 21 गते, 21 गते निर्वाचनमा गाउँ टोल बस्तीबाट पुरानो अनुहार उहाँहरूलाई विस्थापित गर्न सक्यो भने जेन्जी मुभमेन्टबाट आएका नयाँ अनुहार अथवा केही गर्न सक्छन् समाजमा, भोलि मुलुकलाई के गर्न सक्छन् भन्ने उम्मेदवार हामीले पठाउन सक्यौँ भने दल अर्को कुनैबाट उहाँहरूलाई जिताउनु भयो भने त त्यो जेन्जी आन्दोलन संस्थागत हुन सक्यो नि।
हो, अब यसमा हामीले निश्चय पनि यो जेन्जी आन्दोलनको एउटा स्पिरिट, यसको चाहिँ एउटा चाहिँ यसप्रतिको सिम्पेथी निर्वाचनमा निश्चय पनि जनमतबाट अभिव्यक्त हुनेछ। तर यहाँनिर हामीले अहिलेको सरकार, वर्तमान सरकार र जेन्जी साथीहरू र म लगायत यो जुन हामी मुभमेन्टमा अथवा यो जुन जुन परिवर्तनलाई चाहिँ एउटा सकारात्मक रूपमा लिन्छौँ, यो समूहको बिचमा एउटा छलफल हुन आवश्यक र छुटेको कुरा के हो भने निर्वाचन एउटा प्राविधिक कुरा पनि हो।
यसका आफ्नै सीमा छ। त्यसकारण यो जरुरी छैन हामीले सोचे जस्तै अथवा यो जुन मुभमेन्टको स्पिरिट अनुसार नै मतदान त्यस्तो जरुरी छैन। यो जुन राष्ट्रपतिबाट सरकारले म्यान्डेट, अब हुन त केही कुराहरू अलिखित पनि हुन्छन्, हेर्नुहोस्, अब अलिखित छ भने एउटा समझदारीमा छ भने त्यो भित्र हो, तर आज जे बाहिर छ त्यसले त सिधा चुनाव भन्छ र त्यसले चाहिँ जेनजी मुभमेन्टको स्पिरिटलाई सिधै चाहिँ यसले एड्रेस गर्ला, यो जरुरी छैन। किनभने मैले भने यो एउटा प्राविधिक विषय पनि हो। र हामीले चुनाव, मैले अघि एउटा हाम्रो छलफलमा आएको छ कि चुनाव नै हजुरको चाहिने अभावमा हाम्रो देशमा यो एउटा सुशासन कायम नभएको होइन। चुनाव त हाम्रो हरेक पिरियोडिक टाइममा भइरहेको छ।
धेरै पटक चुनाव भयो,
संविधान बनाउनकै लागि हामीले दुईचोटि चुनाव गऱ्यौँ होइन।
दुई दुई पटक चुनाव गर्यौँ,
देशको यत्रो 3 तह हेर्नु, 753 पालिकाहरू सबै चाहिँ होइन, दुई राउन्ड हरेक चाहिँ उसमा चाहिँ होइन तहमा सरकारहरू नयाँ नयाँ आइसक्यो हेर्नुहोस्। फेरि पनि यो युवा पुस्ताले किन चाहिँ सडकमा आउनु पर्यो त? यसको गम्भीर समीक्षा पुरानाले पनि र विशेष गरी अब नयाँले यो विषयलाई सोच्नुपर्छ। र हामीसँग मलाई लाग्छ यो समय छ, यो 6 महिनाभित्रै गर्न सकिन्छ। यसको लागि चुनावको डेडलाइन हामीले सार्नु पर्दैन, संविधान पनि बदल्नु पर्दैन। मेरो विश्लेषणमा मलाई त्यस्तो लाग्छ कि हामीले काम गर्न सक्छौँ। केही नयाँ मूल्यहरूलाई हामीले राजनीतिमा स्थापित गर्ने एउटा चाहिँ सङ्कल्प र साझा एउटा समझदारी, प्रतिबद्धता हामी व्यक्त गर्न सक्छौँ। त्यसले मात्रै पनि आउने हाम्रो राज्य अभ्यासलाई, मैले यसलाई राज्य अभ्यास भन्छु, र त्यो अभ्यासलाई अथवा शासन अभ्यासलाई धेरै ठुलो फरक पार्न सक्छ। किनभने अघि पनि हामीले एउटा सुरुवाती चरणमा कुराहरू भएको छ कि यो नेता विरुद्धको, संविधान विरुद्धको होइन, कुनै पार्टी विरुद्धको होइन नि त यो मुभमेन्ट।
मुलुक विरुद्धको होइन।
हेर्नुहोस्, यो त मैले के भन्छु भने अहिले हाम्रो यो एउटा इन्टेलिजेन्स भन्ने शब्द प्रयोगमा आउँछ नि, आर्टिफिसियल इन्टेलिजेन्ससँगै एउटा कलेक्टिभ इन्टेलिजेन्स हेर्नुहोस्, यो युवा पुस्तामा देशप्रतिको जिम्मेवारी र उनीहरूले यो काम पनि के हो भने यो मुभमेन्टको लागि चाहिँ मैले अहिले भन्ने गरिरहेको छु, वास्तवमा मैले यो कुरा त्यति भन्न म त्यति रुचि त राख्दिनँ, तर म दशौँ वर्षदेखि, 10 वर्ष भन्नुहोस्, म 70-71 सालमा नै यो पुरानो पुस्ताबाट अब हुँदैन, नयाँ पुस्ताको प्रतिरोध आवश्यक छ भन्ने मान्छे र त्यसलाई दस्तावेज लेख्ने र विभिन्न समूहमा छलफल गर्दै हिँडेको मान्छे हो। तर पछि मलाई लाग्यो मैले त्यस्तो आफ्नो एउटा एकाडेमिक कम्युनिटीको मैले सपोर्ट पाइनँ र मैले नयाँ पुस्तासँग यो कुराहरू गर्न आरम्भ गरेको थिएँ। हेर्नुहोस्, र एउटा समयमा
यो आन्दोलन आवश्यक छ मुलुकमा भनेर यहाँले पहिले अनुमान गरिसक्नु भएको थियो।
एकदम म एक दशकदेखि काम गरेको मान्छे, एक दशकदेखि काम गरेको मान्छे म यसमा प्राज्ञिक रूपमा र केही एउटा सामाजिक तवरले पनि। र यसमा के छ भने म के विश्वास गर्छु भने यो मुभमेन्ट भनेको एउटा रिले दौड हो। मैले यसलाई पहिला पनि भनिराखेको छु। यो के हो भने कुनै बेला कसैले एउटा अगाडि देखिन्छ, कुनै बेला कुनै अगाडि देखिन्छ। हेर्नुहोस्, अझै पनि यसका नयाँ नयाँ एपिसोडहरू हामी त्यही दुई दिनलाई मात्रै राखेर हेऱ्यौँ भने पनि त्यसका नयाँ नयाँ एपिसोडहरू आउनेछ है। त्यस कारण यो कुनै अहिले जे देखिया छ त्यो अन्तिम होइन। यो सन्दर्भमा यही कुरा म सुदनजीलाई पनि भन्न चाहन्छु। त्यसकारण हामीहरू एकदम जिम्मेवार तवरले अब अगाडि जानुपर्नेछ। जे गर्ने इतिहासमा तपाईँहरूले एउटा चाहिँ ठुलो कन्ट्रिब्युट गरिसक्नुभयो, यद्यपि ठुलो क्षति पनि सँगसँगै छ, तर राष्ट्रको जीवनमा यसले एउटा ठुलो एउटा योगदान दिइसक्नु भएको छ तपाईँहरूले। अब हामी चाहिँ यो नयाँ सरकारलाई विश्वास गरौँ, यसलाई बिचमा राखेर एउटा नयाँ समझदारीपूर्ण तवरले मुलुकलाई अगाडि लानै पर्छ। तपाईँहरूले जुन एउटा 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 सृजनात्मकता यो आन्दोलनको चरणमा देखाउनु भएको छ, अब हामी नयाँ राज्य अभ्यासतर्फ जाने क्रममा पनि यो सृजनशीलता, यो एउटा लचकता हामीलाई चाहिँ आवश्यक छ।
जस्तो यहाँले भने चाहिँ जुन स्पिडमा आन्दोलन भयो त्यही स्पिडमा अहिले पनि काम सरकारले गर्न सकोस् भन्ने आम जेनजीहरूको माग छ, उहाँहरूले अहिले चाहनुभयो पनि त्यस्तै हो।
हो हो माग छ एकदम एकदम हो,
तर यहाँले भने जस्तै बिस्तारै अथवा क्रमबद्ध रूपमा संविधानले प्रदत्त गरेका अधिकारहरू प्रयोग गर्दै अनि त्यसतर्फ पुग्न सकिन्छ।
क्रमबद्ध प्रयोग गर्दै
यहाँले भने जस्तै
सकिन्छ एकदम
अथवा त्यो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री अथवा दोषी को हुन् तिनलाई पनि कारवाही गर्नलाई यो संविधान चरणबद्ध रूपमा गएर सकिन्छ भन्ने हो।
एकदम एकदम। यहाँ तिन चारवटा कुराहरू उठेका छन्। एउटा चाहिँ जस्तै यो दोषीलाई कारवाही गर्ने 23 गते, यहाँ मान्छेहरू 23 र 24लाई छुट्याएर हेर्ने यस्तो गर्ने भन्छन्। म यहाँनिर के भन्न चाहन्छु भने 23मा 24 हुँदैन, 24मा 23 पनि हुन्छ। यो चाहिँ हामीले बुझ्नु होइन। त्यसकारण अब 25 गतेमा चाहिँ 24 गते हुँदैन, 24 गतेमा 25 गते हुँदैन, तर 25 गतेमा 24 गते पनि हुन्छ। त्यस कारण 23 र 24लाई छुट्याउने यो मलाई चाहिँ कुतर्क लाग्छ होइन, त्यो छुट्याउने कुरा होइन। र केही चाहिँ हाम्रो विभिन्न कोणबाट खास गरी वामपन्थी साथीहरूले भन्नुभएको छ यो त सहरिया आन्दोलन हो, यो मजदुर वर्ग होइन, यस्तो खालको चाहिँ उहाँहरू भाष्य निर्माण गर्दै हुनुहुन्छ। यो बिल्कुलै गलत हो।
यो होइन। हेर्नुहोस्, आजको दिनमा हामीले मार्क्सवादलाई आजको कन्टेक्स्टमा हेर्नु पर्यो। ऊ आज चाहिँ सर्वहाराको, आज त्यही जेन्जी हो सर्वहारा। यो टेम्पोरल डाइमेन्सन छ। हेर्नुहोस्, हिजो चाहिँ हामी कुनै एउटा उत्पादन क्षेत्रमा चाहिँ आबद्ध हुन्थ्यौँ अनि त्यहाँ मजदुर मजदुर रहने, मालिक मालिक रहने। आज त्यस्तो छैन। हेर्नुहोस्, आजको धनी बिहानको धनी बेलुका गरिब हुनसक्छ, बेलुकाको गरिब भोलिपल्ट बिहान धनी हुनसक्छ। यस्तो एउटा टेम्पोरल एउटा सोसाइटी होइन टाइममा चाहिँ हामी छौँ। त्यस कारण हामीले दृष्टिकोण बदलौँ। हेर्नुहोस्, यो क्रान्तिको अर्को एउटा एकदमै आइकनिक एउटा चाहिँ विशेषता, यहाँ ठुला चाहिँ सिद्धान्तहरू, ठुला चाहिँ दार्शनिकहरू, ठुला चाहिँ फिगरहरूलाई यो पुस्ताले आफ्नो आइडियल मानेको होइन। एउटा संयोग भनौँ, त्यो एउटा जेन्जी जुत्ता यो जेन्जी मुभमेन्टको एउटा हेर्नुहोस् चाहिँ प्रतीक बिम्ब हो। धेरै म्यासेज बोल्छ हेर्नुहोस् त्यसले। हाम्रो दिशा अब कर्ममा, हाम्रो चाहिँ एउटा होइन मेहनतमा भर पर्छ, कसैको आशीर्वादमा होइन। त्यो यौन पुस्ताको एउटा रगतले लतपतिएको जुत्ता हो। त्यो म के भन्छु भने जेन्जी साथीहरू अहिले राजनीति यो पार्टीहरू बनाउने विभिन्न ग्रुपमा उहाँहरू छलफलमा हुनुहुन्छ। तपाईँहरू त्यो जुत्तालाई बिचमा राख्नुहोस्, हरेक समस्याको समाधान छ। मैले त्यसरी हेर्छु। हेर्नुहोस्, किनभने कुनै पनि राष्ट्रको जीवन यो चाहिँ हामी के छ भने एउटा भावना, एउटा उत्सर्गले चाहिँ त्यसको एउटा आधारभूमि हो, त्यहाँबाट हामीले निर्माण गर्ने हो। र त्यस अनुसार चाहिँ के छ भने यो मुभमेन्ट एउटा ग्लोरियस मुभमेन्ट हो। हेर्नुहोस् होइन, भोलि यो हामी बिचमा ट्रान्जिसनको चरणमा अहिले मान्छेहरूलाई बुझ्न चाहिँ गाह्रो हुन्छ, तर यसको केही वर्षपछि यसको इम्प्लिकेसन्स देखिन्छ र हामी एउटा नयाँ दिशा, नयाँ अभ्यासतर्फ हामी अगाडि बढ्नै पर्छ। र अब सरकारले छिटो त गरे हुन्थ्यो, तर के छ भने हाम्रो सीमा छ हेर्नुहोस् मेसिनरीको, किनभने यो त सिस्टम हो नि त, त्यसमा एउटा व्यक्तिले चाहँदैमा त केही हुँदैन। अब जस्तै अहिले आज मात्रै मैले एउटा न्युज पढेँ कि जुन जाँचबुझ आयोग छ, कार्की आयोग 23 र 24 गते घटनाको सन्दर्भमा, त्यसमा चाहिँ पूर्व प्रहरीको प्रमुखलाई चाहिँ उहाँलाई बन्देज गरेको छ होइन।
आइजिपी
त्यो एउटा इन्डिकेसन हो कि उसले काम गरिरहेको छ हाम्रो मसिनरी। त्यस कारण अब हाम्रो राज्य जस्तो छ, जे क्षमता छ त्यसबाट नै हामी अगाडि बढ्ने हो र त्यो क्रममा हामीले ट्रस्ट गरौँ। अब किनभने र ट्रस्ट गरौँ र काम गर्नेले पनि, म के भन्छु, चाहे आयोगमा हुनुहुन्छ, चाहे प्रहरीमा हुनुहुन्छ, सेनामा हुनुहुन्छ, तपाईँहरू अब के भने कुनै नेतालाई, कुनै हिजोका चाहिँ तपाईँहरूले कुनै सपोर्ट लिनुभएको थियो होला, कुनै कनेक्सन छ होला, तर त्यसले चाहिँ ओभरअलमा कसैलाई पनि फाइदा गर्दैन। कोही दोषी छ भने खुरुक्क जेलमा गएर बसिदिने हो अहिले होइन। यहाँ अब चाहिँ म दोषी छैन भनेर यहाँ सडकमा भिडेर नारे मिचेर केही पनि हुँदैन, किनभने त्यसले हाम्रो समाजलाई गति अवरुद्ध गर्छ। तपाईँको भावी पुस्ता, यो देश करोडौँ होइन जनताको एउटा आशा भविष्य जोडिएको यो चाहिँ संरचनासँग हामीले खेलवाड गर्नु एउटा मिल्दैन हेर्नुहोस् त्यो कुरा है। त्यस कारणले कर्मचारी साथीहरूले, आयोगका पदाधिकारी मन्त्रीहरूले आफ्नो ठाउँबाट देशलाई होइन संविधान छ, एउटा विधि छ, त्यसलाई अगाडि राखेर चाहिँ काम गर्नु होइन। त्यसरी गर्दाखेरि हामी एउटा एउटा चरणमा, एउटा अवधिमा हामीले यी कुराहरूलाई पार गरेर जान सक्छौँ।
जस्तो यहाँले भने जस्तै राज्य संयन्त्र एउटा इलाइट वर्गको कब्जामा रह्यो र उनीहरूले आम नागरिकमाथि शासन थोपारे, तर उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा राज्यले गर्नु अभिभावकत्व ग्रहण दिन सकेन। त्यस कारणले जेन्जी आन्दोलन मुभमेन्ट चल्यो। जेन्जी मुभमेन्ट चल्दै गर्दाखेरि उनीहरूले अब कि सच्चिनु पर्यो, अब सच्चिँदै हामी होइन तपाईँहरूको एजेन्डामा हामी सहमत छौँ, हामी तपाईँहरूले भनेको जेन्जी मुभमेन्टले भनेको अनुसार चल्न सक्छौँ भने पनि उहाँ जेन्जीको त अहिले नेता नै छैन। यहाँले भने जस्तै नेता लिडरै नभएको अवस्थामा लिडर त उहाँहरूलाई मान्नुभएको छ नि, मुलुक तपाईँहरूले चलाउने हो तर सुशासन सहित चलाऊ भन्ने हो। अब दलहरूले चुनावमा जाँदाखेरि यी जेन्जी मुभमेन्टका, जेन्जी आन्दोलनका जेन्जीले अपनत्व गरेका यी मुद्दाहरू लगेर जनतामा जानुभयो, आम नागरिकमा जानुभयो भने फेरि अनुमोदन भएर आउन सक्नुहुन्छ र उहाँहरूले जेन्जी मुभमेन्टले स्थायित्व गर्ने खालका आन्दोलनले जुन रूपरेखा तयार गरेको थियो त्यो रूपरेखा अनुसार राज्य सञ्चालन गर्न सक्नुभयो, आम नागरिक सुशासन समृद्ध अथवा आम नागरिक अमन चैनसँग बस्न पाउने अवस्था बन्न सक्छ। होइन भने फेरि जेन्जी आन्दोलनका रूपरेखालाई उहाँले स्थापित गरेका मूल्य मान्यतालाई कुल्चेर हिँड्ने प्रयास गरियो भने जेन्जी होइन फेरि अर्को जेन्जी, त्यहाँ अरू पनि धेरै एलिमेन्टहरू जम्मा हुन सक्छन् नि, उहाँहरू विरुद्ध फेरि यो सडक आन्दोलन हुन सक्छ।
यसमा एकदमै यो प्रतिरोध के छ भने राजनीतिमा विद्रोहको सम्भावना त जहिले पनि हुन्छ। जब जब शासकहरू निरङ्कुश हुन्छ होइन, जनताका अधिकारहरूलाई उनीहरूले चाहिँ एउटा निर्मम तवरले मिच्न खोज्छन्, त्यसपछि प्रतिरोध हरेक समाजमा हुन्छ, त्यो कुनै न कुनै रूपमा हुन्छ। अब एउटा निरङ्कुश सत्ताले चाहिँ त्यसलाई अलि लामो समय लान सक्छ भने हाम्रो जस्तो डेमोक्रेटिक कन्ट्रीहरूमा त एउटा रिभोल्युसन हुन्छ नै। अब यसमा चाहिँ के छ भने हाम्रो जुन पुराना दलहरूले एउटा यहाँनिरबाट सिक्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने उहाँहरूले सुशासन त दिनुभएको थिएन है। पुराना हाम्रो जुन एउटा अब उहाँहरूलाई एलिट पनि नभनौँ, उहाँहरू एउटा सर्वहारा होइन, एउटा एकदमै एउटा तपाईँको सामान्य रूपमा उठ्नुभएको नेताहरू हो वास्तवमा चाहिँ उहाँहरू पृष्ठभूमि हामीले हेऱ्यौँ भने। तर उहाँहरू यो बिचमा चाहिँ एकदमै एउटा देशको सबैभन्दा ठुला धनी नेता होइन, तपाईँको चाहिँ ठुलो अपचलन गर्ने ठाउँमा पनि नेता नै जोडिएको छ होइन, एउटा कुनै चाहिँ व्यवसाय ठगिएको छ त्यहाँ पनि नेता नै जोडिएको छ, ठुला चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ हिनामिना भएको छ, जग्गा जमिनहरू चाहिँ तपाईँको होइन त्यो विभिन्न तवरले चाहिँ कब्जा गरिएको छ, त्यहाँ पनि नेता नै जोडिएको छ। यो एकदमै यसलाई चाहिँ नेतातन्त्र हेर्नुहोस् देशमा चाहिँ नि कब्जा भयो। नेतालाई नभनिकन सामान्य एउटा फाइल चाहिँ एउटा कोठाबाट अर्को कोठामा नजाने होइन, एउटा कर्मचारीबाट अर्को कोठामा नजाने, त्यस्तो खालको हन्डर खाएका मान्छेहरू हामी धेरै छौँ हेर्नुहोस् होइन। यस्तो खालको उहाँहरूले कुशासन त कायम गरिरहनु भयो नि त, तर उहाँहरूले के गर्नुभयो भने यो सामाजिक सञ्जाल बन्दसँगै हाम्रो न्यूनतम अधिकार अभिव्यक्तिको स्वतन्त्रतामाथि पनि उहाँहरूले कुचन। त्यसपछि एउटा यो अघि तपाईँले एलिट भन्नुभयो, मैले यसलाई चाहिँ यो ठालु नेतृत्वको गठजोड भन्छु। त्यो गठजोडसँग हाम्रो भरोसा टुट्यो। हामी 62-63मा लाखौँ मान्छेहरू यसरी नै सडकमा आएको हो नि त, राजाको विरुद्धमा, त्यति बेलाको संरचनाको राज्य सत्ताको विरुद्धमा हामी लडेका हौँ। उहाँहरू लडेर अनि हामीले नेतालाई लडेर राखेको नि त, हामीले ट्रस्ट गरेको हो उहाँलाई, you are our right representative, हाम्रो नेता नै हो तपाईँ होइन भनेर हामीले ट्रस्ट गरेको हो नि त। तर उहाँहरू यो भ्रष्ट भएर निस्कनुहुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ होइन। तर आज चाहिँ उहाँहरूले त्यो भ्रष्टता सँगसँगै हाम्रो एउटा चाहिँ न्यूनतम एउटा चाहिँ अधिकारमाथि पनि उहाँहरूले चाहिँ कुण्ठित गर्ने काम गर्नुभयो र त्यसपछि उहाँहरूसँगको भरोसा टुटेको हो। यो कसैले पनि यो चाहिँ के छ भने यो आन्दोलन प्रायोजित हो, बाहिरबाट आएको, यस्तो खालको यो भाष्यतिर गएर हामी कहीँ पनि पुग्दैन। हेर्नुहोस्, त्यो दिन त्यो हप्ता हाम्रो यो राज्यसँग सम्पूर्ण भरोसा टुटेर नै युवा पुस्ता सडकमा आएको, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण अबको नेपालको राजनीतिको प्रस्थान बिन्दु नै जेन्जी हो। हामीसँग हिजोको विरासत पनि छ, त्यही कारणले हाम्रो राष्ट्रपतिले संविधानलाई होइन लिएरै जाउँ भन्ने कुरा चाहिँ गर्नुभयो होइन। अर्को बनाउनु पनि सकिन्थ्यो हेर्नुहोस्, त्यस्तो परिस्थिति थियो होइन, एउटा अन्तरिम विधान जारी गरेर जानुपर्ने गएको भए पनि त्यति बेला चाहिँ वास्तवमा चाहिँ एउटा परिस्थिति हुन सक्थ्यो हेर्नुहोस्, त्यो रिस्क अथवा त्यो बाटो लिउँ भन्न सकिन्थ्यो। र राष्ट्रपति हामीले सबैले मान्यौँ, हाम्रो जेन्जी लिडरसिपले पनि मान्यो, ओके हाम्रो राष्ट्रपति हुनुहुन्छ, किनभने हाम्रो सत्ता विरुद्धको सङ्घर्ष हो भन्ने कुरा थिएन। त्यस कारणले चाहिँ के छ भने संविधान रहन्छ, उहाँहरू हुनुहुन्छ। अब त्यो अहिलेको संविधान भइसकेपछि अब उहाँहरू त्योभन्दा बाहिर थप हामीलाई यो पद चाहिन्छ, हामी सरकारमा जानुपर्छ, हामी हिजो ठिक थियौँ, नो, यो सम्पूर्ण गलत हो। हेर्नुहोस्, यो जो चाहिँ त्यहाँ हिजोको दिनमा जुन चाहिँ एउटा ठुलो नरसंहार भयो, जुन चाहिँ क्षति भयो, त्यसको सम्पूर्ण जिम्मेवार 101% चाहिँ हाम्रो पुरानो नेताहरू, त्यहाँ पदमा आसीन भएका, संसदमा भएका। हेर्नुहोस् त, त्यत्रो सिंहदरबार जल्यो, त्यत्रा संरचनाहरू जले, हाम्रो पुरातत्व विभागमा चाहिँ त्यहाँ त कर्मचारीहरू जोगिनु भयो नि त। मैले कतिपय ठाउँहरूमा देखेको छु हेर्नुहोस्, कार्यालय जलाउँदा त्यहीँका मान्छेहरू जलाउन जानेहरूलाई रोकेका छन्। हेर्नुहोस्, कोही हाम्रो यहाँको नेता कार्यकर्ता, लाखौँ कार्यकर्ता छन् भनेर घमण्ड गर्नुहुन्छ, कोही निस्कियो बाहिर, कसैले निस्किने आँट गर्यो? त्यो किन गरेन? त्यो नेताहरूले कोही व्यवहारले हाम्रो उहाँको कार्यकर्ताको मनोबल कमजोर गराएको हेर्नुहोस्। त्यसकारण यो आन्दोलनलाई एउटा चाहिँ भ्रष्टीकरण गर्नेतर्फ नलागौँ, चाहे त्यो वामपन्थी कोणबाट होस्, चाहे हिजो सत्तामा रहेका नरहेका कुनै पनि वैचारिक आधार लिएर, साङ्गठनिक आधार लिएर तपाईँ नलाग्नुहोस्। यो नयाँ पुस्ता, देशको फ्रेस पुस्ता, हेर्नुहोस् त, निष्कलङ्क पुस्ता, त्यसले एउटा आफ्नो स्पिरिटलाई सडकमा ल्याइदियो। अब यो जग, यो त एउटा नयाँ शक्ति भन्छु म यसलाई, नयाँ शक्ति। हेर्नुहोस्, राजनीतिमा यस्तो दुर्लभ अवसर आउँछ हामीलाई। हिजो हामीले 62-63को आन्दोलन हेर्नुहोस् त, कति ठुलो क्राइसिसबाट हामी गुज्र्यौँ, दशकौँसम्म युद्ध भयो, हजारौँ मान्छेहरूको ज्यान गएर एउटा मोमेन्ट आयो नि त। त्यस्तै आज एउटा मोमेन्ट आएको छ। अब यसलाई राष्ट्रको समृद्धिको दिशामा एउटा चाहिँ एउटा समावेशी समुन्नत एउटा चाहिँ नेपाल बनाउने एउटा चाहिँ एउटा सङ्कल्प हामीलाई यो शक्तिबाट दिन्छ। हेर्नुहोस्, अघि मैले भने यो छिमेकीहरू यत्रो समृद्ध भइरहेछन्, अरबौँ जनसङ्ख्यालाई धानिरहेछन्, हामी यहाँ 3 करोड मान्छे लुछाएर छुनी गर्नुपर्ने आवश्यक छ, छँदै छैन। एउटा अब राष्ट्रलाई समृद्ध बनाउने दिशामा नयाँ सरकार र यो जेन्जीको स्पिरिटलाई कसरी संस्थागत हुन्छ त्यसप्रति सबै पक्षहरू अब जिम्मेवार बन्ने, त्यो बाहेक अर्को कुनै हामीसँग चाहिँ हेर्नुहोस् कार्य कुनै चाहिँ अब अरू दायाँ बायाँ आफ्नो स्वार्थ साध्ने ठाउँ छैन।
जस्तो यहाँले भने जस्तै नयाँ शक्ति जुन अहिले जेन्जी आन्दोलनपछि उदाएको छ, जेन्जी आन्दोलन र नयाँ शक्तिको रूपमा उदाएको छ, यो शक्तिलाई हाम्रा यी दलहरूले अहिले पुराना दल अथवा नयाँ आउने दलहरूले कतै प्रयोग गरिदिन सक्छन् कि यो अब यस विषयमा पनि जेन्जी समूह सचेतन हुनु पर्यो?
होइन, मिसयुज हुनसक्छ। अब यसमा के छ भने मैले पुरानोलाई यहाँनिर म अलिकति हाम्रो यो अलिक के छ भने हिजो चाहिँ हामीलाई सजिलो हुन्थ्यो व्याख्या गर्न, अहिले अलिकति यो कम्प्लेक्स पनि छ। जेन्जी मुभमेन्टले पुराना दललाई नेगेट गरेर तिमीहरूले हाम्रो नयाँ स्पिरिटलाई लिनै पाउँदैनौ पनि भन्दैन नि त। उहाँहरू पुराना नेताहरूले आफ्नो पार्टीभित्र काम गर्नु पर्यो होइन। अब जस्तै मिडियामा आएअनुसार केही नेताहरूले होइन अब म बोल्छु त्यसपछि अधिवेशन सकिन्छ भन्ने जस्तो कुरा गर्नुभयो भने त्यो पतनको बाटो हो होइन, त्यो बाटो लिनुहुन्छ, त्यो तपाईँको चोइस हो। तर के छ भने अब आज हरेक सङ्गठन त्यो तपाईँको चाहिँ पार्टी मात्रै होइन, अरू हाम्रा सामाजिक संस्थाहरू होइन, एकाडेमिक संस्थाहरू, विश्वविद्यालयहरू, कुनै पनि प्रतिष्ठानहरूले अब यो नयाँ स्पिरिटलाई कसरी संस्थागत गर्ने त्यहाँनिर काम गर्नु पर्यो। घर परिवारमा हामीले हाम्रो नयाँ पुस्ताको आवश्यकता होइन, उसको एउटा intelligence, collective intelligence, intelligence of the new generations, यसलाई कसरी चाहिँ हामीले चाहिँ एडप्ट गर्ने होइन, त्यो पाटोमा चाहिँ हामी लाग्ने हो। ठिक छ, त्यसरी उहाँहरूले पुनर्गठन गर्नुभयो भने त भोलि चुनावमा उहाँहरूले आउन सक्नुहुन्छ नि त होइन, त्यसलाई त हामीले रोक्न सक्दैनौँ नि, रोक्ने कुरा पनि हुँदैन। एउटा डेमोक्रेटिक प्रोसेसलाई फेरि हाम्रो सबैले मानेका छौँ, त्यसको अल्टरनेट पनि हामीसँग छैन। हेर्नुहोस् फेरि यो एउटा सीमामा छौँ, त्यस कारणले हामीले जेन्जी साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरूले रियलाइज गर्नुहोस्, सबै हेर्नुहोस् धेरै मेच्योर हुनुहुन्छ। हामी एउटा तपाईँको दिएको क्षेत्रभित्र नै हामी एउटा गेम खेलिरहेछौँ, खालि यति एउटा फेयर गेम खेलौँ होइन, जसरी पनि आफू हेर्नुहोस् कुर्सी नछोड्ने, 3जना 4जना बाहेक चाहिँ त्यो कुर्सी अरूलाई दिनै नहुने होइन। अनि चाहिँ तपाईँको आफ्नो पार्टीभित्र होइन एउटा चाहिँ आफ्नो एजेन्डा राखेर आफ्नो इमान्दारितालाई, निष्ठालाई प्रस्तुत गरेर कसै त्यो तपाईँको चाहिँ चुनावमा लड्न टिकट नै नपाउने, नेताको जी हजुरी नै गर्नुपर्ने, यो त उहाँहरूले हुर्काउनु भएको हो नि त। अब पनि त्यसबाट उहाँहरू निस्किनुहुन्न, त्यो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्नुबाहेक कुनै उपाय छ जस्तो मलाई लाग्दैन।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो अहिले यो जुन जेन्जी आन्दोलनकोले संस्थागत गरेका मूल्य मान्यताहरूलाई अब संस्थागत गर्नलाई अझ योभन्दा अझ सुदृढ गर्नलाई र जेन्जी आन्दोलनले कोरेका रूपरेखालाई एउटा मार्गदर्शनका रूपमा लैजानलाई जेन्जीहरूले अब के गर्नु पर्ला?
हजुर, अब यसमा के छ भने यो जेन्जी मुभमेन्ट र यसले निर्माण गरेको शक्तिलाई हामीले चाहिँ पहिला यसलाई चाहिँ चिन्नु पर्यो। अब हामीसँग सधैँ चाहिँ प्रतिरोध गरिरहने तागत पनि हुँदैन, हेर्नुहोस् राष्ट्रको पनि एउटा क्षमता हुन्छ। अब हामीले हिजो हामी एउटा इमोसनलमा थियौँ, एउटा फ्रस्ट्रेसनमा थियौँ, त्यो सडकमा आयो। अब हामी लजिकल्ली काम गर्ने बेला, हिजो हामीले हार्ट होइन मुटुले काम गऱ्यौँ, एउटा हृदयले काम गऱ्यौँ, एउटा आफूलाई जुझारू बनाएर सडकमा ल्यायौँ। अब हामीले ब्रेनले काम गर्ने बेला हो होइन, शास्त्रले काम गर्ने बेला हो। र यो सन्दर्भमा चाहिँ हामीले यो शक्तिलाई चाहिँ पहिचान गरौँ, यसलाई अवधारणीकरण भन्छु म, यसलाई कन्सेप्चुलाइज गरौँ र त्यसको आधारमा एउटा नयाँ मान्यताहरू के हुन् त अबको हाम्रो राष्ट्रलाई अगाडि लाने, त्यो मान्यताहरूलाई संस्थागत गरौँ। त्यसका लागि मैले के भन्छु भने हाम्रो अब जेन्जी नयाँ पुस्ता देखिएको छ, त्यो र पुरानो पुस्ताको प्रतिनिधि हाम्रो स्वयं राष्ट्रपति हुनुहुन्छ, सरकार अहिलेको बिचको म देख्छु। यो बिचमा चाहिँ एउटा नयाँ अन्डरस्ट्यान्डिङतर्फ हामी चाहिँ जानुपर्छ। यसका लागि मलाई लाग्दैन संविधान संशोधन गर्नुपर्छ होइन, यो चाहिँ चुनावको मिति सार्नुपर्छ, यो आवश्यक पर्दैन। कि यो मैले के हेर्छु भने सैद्धान्तिक रूपमा हाम्रो समस्या भनेको हाम्रा दलहरूमा रहेको निरङ्कुश चरित्र, हिजोको जुन प्रतिसामन्तवादी शक्तिको मान्यताले निर्माण गरेको त्यो हाम्रो समस्या हो। दलीयकरण, त्यसले दलीयकरण निर्माण गर्यो। दलीयकरणलाई हामीले चाहिँ निर्मूल गर्ने समझदारीको एउटा मुख्य बुँदा हुन सक्छ। त्यसपछि राष्ट्रको हाम्रो प्रगतिको जुन अगाडि यसलाई एउटा ठुलो एउटा सामाजिक एउटा तपाईँको चाहिने परिचालन र त्यसबाट एउटा समृद्धिको नयाँ रेखा हामीले कोर्नुपर्ने छ। हेर्नुहोस्, भौतिक विकासको सन्दर्भमा हजुरको ठुला पूर्वाधारहरू बनाउँ भन्ने हो भनेदेखि हामीसँग ठुलो स्रोत चाहिन्छ, समय पनि लिन्छ, तर हामीले सबैले बुझेका छौँ त्यो सीमा। हामीलाई अहिले चाहिएको एउटा चाहिँ एकता, सद्भाव र एउटा चाहिने समन्वय चाहिएको छ। त्यसको लागि चाहिँ हामीले एउटा सामाजिक एउटा समृद्धिको एउटा चाहिँ नयाँ बाटो हामीले चाहिँ लियौँ र त्यसपछि एउटा आधारभूत रूपमा हामीले शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा एउटा आमूल परिवर्तनको एउटा एजेन्डामा चाहिँ हामी समझदारी गरौँ। मलाई अहिले सरसर्ती हेर्दाखेरि त्यस्तो लाग्छ। यो कुराहरू भयो भने हामीले एउटा नयाँ बाटो पाउँछौँ र त्यसका लागि चाहिँ पार्टीहरूले पालन गर्नुपर्ने, नेताहरूले पालन गर्नुपर्ने अथवा राजनीतिक नेतृत्वले चाहिँ एउटा चाहिँ पालन गर्नुपर्ने मिनिमम इथिक्सहरू के हुन्, त्यसमा चाहिँ हामी एउटा चाहिँ समझदारी गरौँ। त्यो हुँदा बित्तिकै हामीले संविधानै फेरि चाहिँ बदल्नुपर्छ, गर्नुपर्छ मलाई लाग्दैन।
भोलि आउने राजनीति शुद्धिकरण भएर जान्छ।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले विशेषतः जेन्जी आन्दोलनपछिको राजनीतिक अवस्था र मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ र जेन्जी आन्दोलनले कोरेका रूपरेखालाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो मानवशास्त्रका अध्यापक तथा सार्वजनिक बौद्धिक मञ्चका संयोजक दामोदर त्रिपाठी हुनुहुन्थ्यो। यहाँ समय धन्यवाद।
धेरै धन्यवाद। मैले पनि आफ्नो कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्न पाएँ। यो समय र यो अवसरका लागि धेरै धन्यवाद।